के तपाईहरुलाई थाहा छ, एकजना यस्तो प्लेयर जसले बार्सिलोनाबाट 203 गेम खेल्दाखेरि जम्मा एक गोल गरेका छन्, त्यो पनि पेनाल्टीमा। अरू कोही नभएर त्यो प्लेयर चाहिँ अहिलेको इन्टर मायामीको कोच जाभियर मास्केरानो हो है। मास्केरानोले बार्सिलोनाबाट 2010 देखि 2018 सम्म खेले र उसको रोल चाहिँ डिफेन्सिभ मिडफिल्ड अथवा सेन्टर मिडफिल्ड भए पनि धेरैजसो बार्सिलोनाबाट खेल्दा चाहिँ सेन्टर ब्याक पोजिसनबाटै खेलिरहे र विभिन्न उपाधिहरू पनि जिते हैन। तर पनि बार्सिलोनाबाट गोल गर्नको लागि उनलाई धेरै लामो समयसम्म कुर्न पर्यो, एक गोल पनि गर्न सकेका थिएनन्। सायद अन्तिम अन्तिमतिर बार्सिलोना करियरको अन्तिम अन्तिमतिर हुनुपर्छ, एक दिन पेनाल्टीमा चाहिँ ट्याक्क पेनाल्टी हान्ने मौका पाएर एक गोल गरे है। एकदमै रोचक। म बार्सिलोनाको फ्यान भइकन पनि मास्केरानोले चाहिँ एक गोल गरोस् भनेर सोचिरहेको हुन्थेँ होइन। एक दिन पेनाल्टी ट्याक्क हान्न दियो र गोल पनि गर्यो। म एकदमै खुसी भएको थिएँ है त्यो दिनमा। त्यो दिन अहिले पनि मलाई याद छ।